जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमनेन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर आउँदै गरेको माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन कहिले छ, कसरी गर्ने, किन मनाइन्छ भन्ने कुराको बारेमा बताउनेछु र यस दिन के के कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ विशेष, र हजुरहरूले यस बारेमा जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला र यदि अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अब भने म हजुरहरूलाई ढिला नगरिकन आमाको मुख हेर्ने दिन कहिले परेको छ सबैलाई थाहा होला आमाको मुख हेर्ने दिन होइन। त्यही पनि म विशेष गरेर हजुरहरूलाई के बताउँछु भने यस दिनमा हामीले गर्नुपर्ने कार्यहरू के हो, किन हेर्नुपर्ने हुन्छ, वास्तवमा माता तीर्थ औँसी भनेको चाहिँ के हो त भन्ने कुराको बारेमा बताउनेछु। जस्तै वैशाख कृष्ण पक्ष 14 गते आइतबारको दिन, 14 गते आइतबारको दिन औँसी तिथि पर्न गएका छन् र अश्विनी नक्षत्र पनि परेका छन्। मेष राशिमा चन्द्रमा गएर बसेका छन्। यस दिन हजुरको आमाको मुख हेर्ने दिन भनेर चाहिँ बताइएको छ। अब आमाको मुख हेर्ने दिन रहेको छ। आमाको मुख हेर्ने भनेपछि सबैजनाले चाहिँ कहिले के कहिले के कहिले के होइन सामानहरू ल्याउने, विशेष रूपले दिने। अरू दिन हजुरहरूले नहेरे पनि यस दिन हजुरहरूले अवश्य पनि हेर्नुहुन्छ। वास्तवमा आमाको मुख हेर्नु भनेको चाहिँ हजुरले वर्षमा एकचोटि आउने एक दिन मात्र हेरेर हुँदैन। यो आमाको मुख हेर्ने दिन भनेको चाहिँ कसलाई बताएको छ त भने जो व्यक्तिको चाहिँ विशेष आमा बितिसक्नु भएको छ, कहिले बुवाको मुख हेर्ने दिन आउँछ, कहिले आमाको मुख हेर्ने दिन आउँछ होइन, जसको बित्नु भएको छ उहाँहरूले सदा जस्तै तिथि अलग पाटो आउँछ। तिथि भनेको त आफ्नो मृत्यु भएको दिन होइन, जुन तिथि परेको त्यो तिथि अलग आयो र हजुरकोसँग हुनुभएको त सधैँभरि हजुरले हेरिरहनुहुन्छ। जसको हुनुहुन्न उहाँहरूले चाहिँ उहाँ आमाको नाममा औँसी तिथिमा, यदि औँसी तिथिमा पितृहरू खुसी हुन्छन्, बुझ्नु, औँसी तिथिमा पितृहरू खुसी हुन्छन्। खुसी हुने भएको हुनाले चाहिँ हजुर यस दिन आमाको नामबाट हजुरले कुनै प्रकार वृद्धाश्रम या चाहिँ हजुरले गुरुकुलहरूमा होइन, जो अपाङ्गहरू हुन्छन् उहाँ गएर आमाको नामबाट कुनै पनि चिजहरू चाहिँ खुवाइदिनाले आमाको आत्माले शान्ति प्राप्त गर्छ। जब आमाको आत्माले शान्ति प्राप्त गर्छ भने हजुरले आमाको मुख हेर्नु भनेको त्यही नै हो, बुझ्नु नि। हजुरको यदि आमा, अब आमा हुनेहरूले चाहिँ के गर्ने भने आमा हुनेहरूले त हजुरले जसरी विधिवत गरिरहनु भएको छ, कसैले के ल्याउनुहुन्छ, कसैले के ल्याउनुहुन्छ, कसैले के ल्याउनुहुन्छ, त्यो आफ्नो प्रक्रिया गर्न सक्नुहुनेछ। तर जो कसै हामीले वास्तवमा चाहिँ गर्नुपर्ने कुरा भनेको के हो भने जसको हुनुहुन्न उहाँहरूको लागि भने यो दिन चाहिँ विशेष लाभदायक र उहाँको कृपा प्राप्त गर्ने दिन भनेको चाहिँ आजको दिन हो, अर्थात् 14 गतेको दिन होइन। हजुरले यस दिन चाहिँ हजुरले आफ्नो आमाको नामबाट कुनै पनि गुरुकुलहरूमा ब्राह्मण भोजन र विशेष यस दिन पायस भन्छ, पायस भनेको खिर बनाएर कुनै पनि ब्राह्मण भोजनहरू गराउन सक्नुहुन्छ या चाहिँ हजुरको अपाङ्गहरूलाई चाहिँ भोजन गर्न सक्नुहुन्छ, गुरुकुलमा गएर चाहिँ भोजन गराउन सक्नुहुन्छ। यस्ता कार्यहरू चाहिँ हजुरले आफ्नो माताको नामबाट गराउन सक्नुहुनेछ। र साथसाथै अब अरू व्यक्तिहरूले चाहिँ के गर्ने त भने सर्वप्रथम जस्तो कुनै पनि व्यक्ति जस्तै पिताको मुख हेर्न दिनुपर्छ, आमाको मुख हेर्न दिनुपर्छ, कहिले गुरु पूर्णिमाहरू गर्छन् होइन। यस्तो हुँदाखेरि हजुरको गुरुहरू बाबाहरू मम्मीहरू जस्तो अब आमाको मुख हेर्न दिनु परेको हुनाले चाहिँ छोरा मान्छेले गर्नुपर्ने काम भनेको चाहिँ पहिलो कुरा त सदा सर्वदा एकै नासले व्यवहार गर्नुपर्ने हुन्छ। हजुरले वर्षमा एकचोटि हेर्दैमा हजुरले आमाको मुख हेरे भन्ने चाहिँ हुँदैन होइन। र त्यो दिन अब हजुरहरू सबैले जान्नुभएको छ, गर्नु पनि हुन्न। र साथसाथै अब चाहिँ हजुरहरूले गर्नुपर्ने भनेको चाहिँ जस्तै आमाको लागि कुनै पनि मिष्ठान्न लिएर आउनुहोस्, कपडा वस्त्रहरू आमालाई के आवश्यकता छ त्यो सामान लिएर आउनुहोस् होइन। र आमाको खुट्टाको जल हैन हजुरले चाहिँ धोएर जल खाने, जस्तै एउटा कन्याको जल खाइन्छ त्यसरी आमाको जल खाने पुरुषहरूले चाहिँ यो कार्यहरू गरेर आमालाई विशेष रूपले टिका लगाइदिने। अब जसरी सक्नुहुन्छ हजुर, जसरी जान्नुभएको छ, जसरी गरिरहनु भएको छ, तर त्यो दिन भनेको चाहिँ आमाको जल अवश्य पनि खानुपर्ने हुन्छ। र हजुरले चाहिँ मिष्ठान्न ल्याएका कपडाहरू वस्त्रहरू ल्याएका चाहिँ आमालाई दिन सक्नु, कसैले गरगहनाहरू ल्याउनुहुन्छ हैन, जे ल्याउनुहुन्छ त्यो चाहिँ हजुरले दिन सक्नुहुनेछ। महिलाहरूले चाहिँ त्यस्तो केही पनि गर्नु पर्दैन। हजुरहरूले जे जसरी टिका लगाइदिने, आफूले ल्याएका सामानहरू चाहिँ हजुरले मजाले दिन सक्नुहुनेछ। यो चाहिँ हजुरले चाहिँ अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। र जो कोही व्यक्तिहरूको मैले अघि बताइसकेँ, जो कोही व्यक्तिहरूको चाहिँ आमा हुनुहुन्न उहाँहरूको लागि भनेको वर्षमा एकचोटि आउने दिन हो। र यस दिनलाई चाहिँ विशेष रूपले हजुरले चाहिँ यो औँसी तिथि परेको हुनाले औँसी तिथिमा जो कोही पितृहरू हुनुहुन्छ पितृहरूलाई प्रसन्न पार्ने दिन हो होइन। र त्यो पितृ जस्तो हजुरको आमा बितिसकेपछि पितृको रूपमा मानिन्छ, उहाँहरूको लागि चाहिँ विशेष राम्रो दिन भएको हुनाले हजुरको आमाको शान्तिको लागि, आत्मा शान्तिको लागि चाहिँ यो उपायहरू जुन मैले उपायहरू बताएँ त्यो उपाय चाहिँ गरिदिनु होला। र जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष जे जसरी हुन्छ खुसी बनाउनुहोस्। यस दिन जति खुसी बनाउनुहुन्छ त्यति माताको आशीर्वाद मिल्छ। र माताको आशीर्वाद मिल्नु भनेको चाहिँ माता चाहिँ ग्रहको कुण्डलीमा चाहिँ चन्द्रमालाई प्रतिनिधि गरिरहेको हुन्छ। चन्द्रमा भनेको हजुरको शान्ति हो। हेर्नुहोस्, हजुरलाई धेरै यो हाम्रो समाजमा के भइरहेको छ, धन सम्पत्ति सब चिज छ तर मनमा शान्ति छैन नि। मनमा शान्ति तब कुन ग्रहले गर्दा हुन्छ भने चन्द्रमा ग्रहले हुन्छ। शीतलता दिने भनेको चन्द्रमा ग्रह, चन्द्रमा भनेको आमा हो। हजुर तनाव भएको बेलामा चाहिँ आमाको काखमा गएर सुत्नु भने के हुन्छ, एउटा शीतल हुन्छ नि। त्यस्तै त्यो भएको हुनाले सदा सर्वदा आमालाई चाहिँ माया ममता गर्नुभयो भने अटोमेटिक रूपले चाहिँ चन्द्रमा के भयो भने शान्त हुने भयो। यसलाई चाहिँ आफै काम गरिरहेको हुन्छ, हजुरलाई त्यस्तो नेगेटिभ कामहरू चाहिँ गराइदिएको हुँदैन। नत्र भने यदि हजुर आमासँग नराम्रो व्यवहारहरू यताउता गर्नुभयो भने हजुरले सब चिज कमाइरहनु भएको हुन्छ तर पनि एउटा मनमा चाहिँ शान्ति मिलिरहेको छैन, अथवा चाहिँ केही घरदेखि हुन्छ या चाहिँ बाहिर बिजनेस व्यापार करियरदेखि हुन्छ होइन। यस्ता कुराहरू चाहिँ मनमा चाहिँ एउटा खिन्नता हुन्छ या चाहिँ केही न केही चिजले चाहिँ समस्या दिइरहेको हुन्छ। त्यसैले विशेष चन्द्रमाको भूमिका आमालाई हो, आमाको भूमिका चन्द्रमासँग कनेक्ट भएको हुन्छ। ग्रहमा पनि यसलाई प्रसन्न गराउनको लागि आमाको व्यक्तित्व नै यत पिण्डे तत् ब्रह्माण्डे भन्छ, जस्तो यहाँ हुन्छ त्यस्तै माथि नै हुन्छ। जस्तो ग्रहले कारक तत्त्व खोजिरहेको हुन्छ। जस्तै हामीले के भन्छौँ, चन्द्रमालाई राम्रो गर्नुभयो शिवजीको आराधना गर्नुहोस् भन्छौँ होइन। यो भनेको नर्मल उपाय। तर सबभन्दा राम्रो उपाय के हो, आमासँग टच रहनु, आमाको आज्ञा मान्नु। यो गर्दाखेरि हजुर चन्द्रमा राम्रो हुन्छ र यसले चाहिँ हजुरलाई राम्रो रिजल्ट दिन्छ। सर्वप्रथम त हजुरहरू जति पनि आमाहरूले हेर्नुभएको छ, आमा तीर्थको शुभकामना छ। हजुरहरूको इच्छा आकाङ्क्षाहरू चाहिँ पूर्ण होस्, हजुरहरूको स्वास्थ्य रहनुहोस् भन्दै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।